दुईटा निकाल्नु एकैचोटि कि एउटा एउटा झिकौँ भाइ? दुईटा निकाल्नु। अलिअलि त्यहाँबाट यसमा हाल्नु। आमामामा, अरे, अरे तोरी छिन्द्रिके, अरे तोरी छिन्द्रिके। बाफ रे बाफ, घोडिया स्याप्लो फुत्रो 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 हिँडेको। धान, धान खाइछि रे। कान्छी, कान्छी, हिँड 17 सिटे हेलिकप्टरमा। गटङटाङ। ज्ञानी छ यो पनि। नि, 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 नि। विश्व सुन्दरीहरू। हाइट चाहिँ भएकै खजाना हो नि यो। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे टु पिपल युके आर्मी जस्तो चाहिँ बबाल छ। आउनु होला हाँडी घोप्टे हेर्नु भनेर खेरुवा 6 तालिम केन्द्रबाट चाहिँ हामीलाई खबर गर्नुभएको छ भने अब हामी तालिम केन्द्र हाँडी घोप्टे लुक छान्नुको लागि सरसर्ती जाँदैछु भने अब हाम्रो दिदी सुके चौरीबाट अस्ति मैले पाङ्रे सुँगुरहरू दुईवटा किनेको थिएँ होइन। उहाँ दिदीले चाहिँ धेरै माया गर्नुहुन्छ हाम्रो लाटागाडा फ्रेस हाउसलाई। उहाँ निकै माथि हो उहाँको घर चाहिँ, हाम्रो पसल चाहिँ निकै तल पनि हो। अस्ति नै पनि 1,02,000मा बबाल बबाल सुँगुरहरू चाहिँ त्यतिखेर सर्टेजको बेलामा पनि माया गरेर हामीलाई दिनुभएको थियो भने अब हामीले पनि माया गर्ने पालो आएको छ, मौका पाइएको छ है। दिदीलाई पनि यसो सब्जी, अब दिदीलाई थाहा छैन, सरप्राइज स्वरूप चाहिँ हामी 1 केजी सब्जी चाहिँ दिदीलाई पनि लाटागाडा फ्रेस हाउसबाट गिफ्ट ह्याम्पर कि ह्याम्पर के भन्छ होइन, अब गिफ्ट लगिदिँदैछौँ भने अब त्यता त्यतै हामी चाहिँ सरस्वती हाँडी घोप्टे हेर्नुको लागि पनि जान्छौँ भने अब यता हाम्रो लाटागाडा फ्रेस हाउस छ विदुर किरातिर। हाम्रो ज्वाइँ साहब चाहिँ चमाचम तरिकाले अब पसलमा बसिरहनु भएको छ। उहाँहरूलाई पसल छोडेर म चाहिँ अब सर यहाँबाट खेरुवा 6 तालिम केन्द्र मासतिरपट्टि हाँडी घोप्टे लुक छान्नको लागि जाँदैछु होइन। अब मुद्दा चाहिँ मिल्छ मिल्दैन, त्यतापट्टि फेरि मासतिर अलिक कडा कडा दाम पनि हुन्छ र पनि सकभर लडी बढी गरेर हुन्छ कि के गरेर हुन्छ, मुद्दा चाहिँ मिलाउने प्रयास नै गर्छु साथीहरू। अब हामी तालिम केन्द्रतिर जाउँ है। एड्रेस सोद्धा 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 छ्यामाको घरदेखि ओहोरतिरपट्टि मात्रै भन्नुहुन्थ्यो, तर निकै पर फर्केर गइसकेको थियो। ठ्याक्क सम्झे, सन्तोषको घरदेखि माथिल्लोपट्टि भन्दै हुनुहुन्थ्यो। अनि ठ्याक्क सम्झेर, ओहो, सन्तोष त मेरो जिग्री साथी दोस्ताना हो, सन्तोषकोदेखि मासतिर भन्दा फेरि फर्केर सुके चौरीबाट ब्याक टु ब्याक टर्न लिएर चाहिँ अब म यहाँ हाँडी घोप्टे हेर्नुको लागि हाम्रो सन्तोषकोदेखि माथिल्लोपट्टि हाउसमा, यता पनि साथी नै हो। अब हाँडी घोप्टे हेर्नु आएको छु। भाउजूले हिजै फोन गर्नुभएको थियो होइन, म तल फडानी बुधबारेतिर मुद्दा मिलाउँदै थिएँ हाँडी घोप्टेकै। अब यहाँको हाँडी घोप्टे कस्तो छ त? ओहो, भाउजूलाई पहिले इन्टरभ्यू लिनु पर्यो हौ। यहाँ अरूलाई पनि देखाउनु भएको थियो? फर्स्ट टाइम नै हो नि, होइन? अब यहाँ लट्ठी देख्दा चाहिँ किनभने अब यस्तो लट्ठी चाहिँ
चारो दिँदाखेरि त उता खेदाएन भने सबै पकाउँछ।
ए, त्यो भएर चाहिँ हो।
हेर्नु त लट्ठी त्यहाँ।
ए, लट्ठी देख्दा चाहिँ फेरि किनभने साथीहरू, अब यो लट्ठी भनेको चाहिँ सुँगुर किन्ने मान्छेहरू आएर हेरेर चाहिँ अनि मुद्दा नमिलेर ठ्याक्क राखेको पनि हुन्छ प्रायः। तर यहाँ हाम्रो भाउजूहरू त्यस्तो खालको हुनुहुन्न, सही सत्य कुरै गर्नुभएको छ। ढाँट्नु भएको नि भरे बोक्सी लाएर फत्रा। सुँगुर हाँडी घोप्टे दामी रहेछ दुइटै, लड्कै लड्का, युके आर्मी जस्तो छ भाइ, चकाचक छ भन्दै हुनुहुन्थ्यो, चकाचक नै रहेछ। अब दाम काम चाहिँ के कति राख्नुभएको छ भाउजूले, अब भाउजूलाई इन्टरभ्यू लिनु पर्यो। धेरै चाहिँ होइन, यो 35-40 केजीको चाहिँ रहेछ हाँडी घोप्टे। होइन, यो अस्ति तपाईँहरूको लगेको भन्दा, तल्लो घरबाट लगेको भन्दा अलिक सानो सानै हो नि सुँगुर, होइन? तपाईँहरूको त छिप्पेको अरमट्ट परेको, आम्मामा, त्यसको त यस्तो ओजन। कति दिनु भन्नु त भाउजू? मिलाएर अब अहिले फेरि मासुको रेट पनि 480 मात्रै पुगेको छ। मलाई पनि बस्नेहरू भन्नु त मेरो भाउजू, एकपल्ट तपाईँको थुतुनाबाट सुनौँ नि त, अब के कतिमा चाहिँ मुद्दा मिल्छ त भन्नु त भाउजू। ए बाबा, मैले बढाउने घटाउने भन्दा यस्तो के भाउजू, अब तपाईँहरूको चिज बेच्ने चिज हो, तपाईँहरूले दाम नगरी मैले चाहिँ कसरी गरिदिनु भन्नु त? लु भन्नु। अब फेरि 50 भन्ने बित्तिकै अरट्टै जिउँदो लास बिहोस पम्चरै हुन्छु म। लु भन्नु त। आम्मा, लु भाउजू, अब मुद्दा मिल्दैन। होइन, ठुलो त होइन नि भाउजू, यो ठुलो सुँगुर होइन कि, यो ढाड भाँचेको रहेछ, यो फेरि कम्मर बारुली नि। यहाँ हेर्नु नि, कम्मर बारुली थियो नि त, यहाँ हेर्नु नि। ए, यो कम्मर बारुली भन्छ यसलाई कि। अहिले सिधा भयो कि, तर यो ढाड भाँचेको यो, यसको नि यो थ्री पिस मासु यहाँनिर लाम्टा चाहिँ पातलो निस्किन्छ क्या, त्यस्तोको चाहिँ त्यस्तो हुन्छ होइन। 30,000 भन्नु भने तपाईँ नि अब फेरि जिउँदो लास होला होइन, मलाई 45 भने जस्तै 35,000 चाहिँ दिन्छु नि त भाउजू ल। 35,000 भनेको सुन्नु है, कति केजीको भन्नुहुन्छ भने 39 केजीको दाम हो 35,000 भनेको। 39, अनि मैले पनि घिच्नु पऱ्यो नि त, त्यहाँदेखि म आफूले पनि त्यहाँबाट निकालेर चाहिँ घिच्नु पऱ्यो मैले। हेर्नु है, यो सुँगुर सानो पनि छ, यही चाहिँ ढाड भाँचेको पनि रहेछ। यो ठिक छ सुँगुर, यो राम्रो छ, त्यो छैन। होइन, मासु त यसमा छ नि हौ भाउजू, यो त के को लामो तनाउने सानो, त्यति लामो पनि होइन सुँगुर, त्यति ठुलो पनि होइन नि त तपाईँको सुँगुर, यो मसिनै हो क्या भाउजू। अब अहिले यो लेटाङ नगरपालिकामा नि सबैभन्दा धेर दाम लाउने लाटागाँडा फ्रेस हाउस भन्छ, अहिले मलाई सुत्नु दिँदैन। घरको टेन्सन तनाव आफ्नै ठाउँमा छ, र पनि दिँदैन। ऊ सासूको छोरी मेरो बुढी तपाईँको बहिनीले कति कराउँछ, खालि तर सुँगुर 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 भनेर कुदिहिँड्छस्। राति 7 बजे 8 बजे राति चाहिँ सुँगुरै मात्रै। बिचरा बिरामी पनि यस्तो बिरामी होइन, त्यो दिन पनि नि करेन्ट खानु साह्रो मन परेको छ भन्दै थियो, त्यो घिचिस भन्दा तनक्कै तन्किन्छ, पम्चरै हुन्छ भनेको झन् खाएन। ब्लडमा इन्फेक्सन मात्रै 33,000 कति हजार छ सर भन्यो डक्टरले पनि। ए भाउजू, त्यो 35,000 त मैले राम्रो दिएको त, लु आउनु लु। ठगो होइन कि, लाटागाँडा फ्रेस हाउस चाहिँ दिएको नि फेरि भाउजू दाम फेरि। यहाँ चाहिँ तपाईँको ठाउँमा सन्तोष, उहाँको ठाउँमा उहाँको हस्बेन्ड भएको भए म यहाँ कति लडीबडी गरेर अहिले झन् 32,000 33,000मा लान्थेँ यो सुँगुर। त्यही हो, तपाईँहरूले दुःख गर्नुभएको छ भनेर चाहिँ मैले भाउजूहरू जे जस्तो भए पनि भाउजू भनेको आमा समानको मान्छे हो, 35,000 दिनुपर्छ। आमालाई रुवाउनु भनेको आफू रुनु हो, त्यो भएर 35,000 दिएको छु भाउजू। अब हेर्नु न फेरि। ए भाउजू, तपाईँको सुँगुर जस्तो यो ठुलो पाटावाला सुँगुर पनि होइन यो। यस होइन भाउजू, कस्तो कुरा गर्नुहुन्छ त फेरि? तपाईँहरू चाहिँ दुईजना नमिल्नु न हौ, यति साह्रो नगर्नु न हौ फेरि। यहाँ सुन्नु, तपाईँको सुँगुरको यस्तो पाटा यहाँ तल तलसम्म झुन्डिरहेको थियो, यसमा त छैन नि त, खिरिलो खालको छ यो, दुइटै खिरिलो छ यो पाटा।
हेर्दाखेरि नै मेरो त ठुलो छ है।
तपाईँको त ठुलो, म अहिले यहाँ टिकटक भिडियो पनि लगाएको छु, हेर्नु कि तपाईँको सुँगुर कत्रो कत्रो छ, यो सुँगुर कत्रो कत्रो छ।
फेरि यो खोरमा सानो देख्छ र।
भाउजू तपाईँलाई भन्छु कि म यहाँ सुन्नु न भाउजू, तपाईँलाई भन्छु कि यो खोर तपाईँको सानो खोर हो, यो चाहिँ ठुलो होइन होइन, सानो खोरमा सानो सुँगुरमा ठुलो देख्छ, तर ठुलो खोरमा यही सुँगुर लगाउनु हराइजान्छ तपाईँको सुँगुर।
सुँगुर ठुलो भयो क्या।
के कुरा भन्नुहुन्छ, यो त सानो खोर हो, सानो खोरमा चाहिँ सुँगुर ठुलो देखिन्छ।
हेर्नु न, त्यहाँ नअटेर बस्नै गाह्रो हुन्छ।
होइन भाउजूले मैले 35,000 भन्दा म बल्ल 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 तिन बहिनी भाउजूहरूले पेलेको पेलेकै पेलेको पेलेकै पेलेको पेलेको गरेर 1000 त हगाएरै छोडो मलाई होइन, गुनासो छैन। अब 1000 थपी पनि दिएँ, शिर उठाउने भाग पनि भाउजूहरूलाई। अब यसरी नै माया चाहिँ गर्नु पऱ्यो। फेरि अर्कोचोटि आउँदाखेरि फेरि मुद्दा मिलाएर दिनु पऱ्यो नि भाउजू, हाँडी घोप्टीहरू फेरि। अब अहिले फ्याला फ्याल हुँदा पनि यहाँ मुन्टेर तपाईँहरूको हाउसबाट मैले लगिदिएको छु। तपाईँहरूले हिजो मलाई राति बेलुकाखेरि फोन गरेर म आजको दिन बिहानै मुन्टेको पनि हो, मुन्टेर पनि लगी पनि दिएँ। अरू बेलामा सर्टेज हुँदाखेरि दिनु भन नि, फेरि भाउजू साउजू नभनिकन सिर्कना 200 वर्ष जेल, 200 वर्ष जेल। अनि त्यहाँदेखि अब सिर्कना कति हान्नुपर्ने हो, हान्नु होला फेरि। गाई पैसा राख्यो अरे भाउजू भनेको आमा समानको मान्छे हो, र पनि मान्छे सानो सानो भए पनि गफ त पुरा खुसु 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 होइन, थपिदिनुपर्छ थपिदिनुपर्छ, पानी खाने नै बनाएन हो साथीहरू मलाई। ल फाइनली अब मुद्दा मिल्यो 36,000मा साथीहरू। अब यहाँबाट चाहिँ हामी सरसर्ती हाँडी घोप्टे हेर्नु लाउरे दाईकोमा बिच्केर बुम बुम भइसकेको छ लाउरे दाई पनि। अब हाँडी घोप्टेहरूले पुगेछ भाइलाई, अब मलाई वास्ता गर्न छोडो भनेर भन्दै हुनुहुन्छ। अब त्यहाँ गएर पनि फेरि 1 घन्टा जति लडीबडी गर्नुपर्ने होला साथीहरू। अब त्यतातिर जाउँ है हामी फडानी बुधबारेतिर। 36,000मा हाँडी घोप्टेको मुद्दा मिलाएर पनि अब खेरुवाबाट म लाटागाडा फ्रेस हाउसमा ढौँडिसकेको छु भने अब लाटागाडा फ्रेस हाउसमा पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे र डाइनेसोरको मासुको अचार चाहिँ बवाल भइसकेको छ है। हजुरहरूलाई चाहियो भने चाहिँ लाटागाडा फ्रेस हाउसमा न्यू अपडेट भइ पनि सकेछ। अब हाम्रो ज्वाइँ साहब खाना खाँदै हुनुहुन्छ भने म चाहिँ अब फेरि सरसर्ती मासु डेलिभरी गर्नुलाई क्रिसा कटेज, कानुङ होटेल, अनि त्यहाँदेखि हाँडी घोप्टेलाई चारो यहाँबाट अलिअलि निस्केको हड्डी खुट्टी आन्द्रा भुँडी चाहिँ घरको हाँडी घोप्टेलाई चारो पुऱ्याउँदै लाउरे दाइकोमा हाँडी घोप्टेको मुद्दा मिलाउनु लागि अब यस्तो तातो 12 बजे, लगभग 12:30 1 नै बजेको छ। घाम टन्टलापुर लागेको छ र पनि अब घाम पानी नभनी नभनिकन सर हामी उता जान्छौँ भने यता हाम्रै खोर्सानीहरू पनि पुरै घाममा सुकाइराख्नु भएको छ है। ठिकै छ हौ, कता हिँड्नु हो? ल यति भन्दै चाहिँ हामी सरसर्ती बुधबारतिर जाउँ है साथीहरू। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु 10 केजी क्रिसा कटेजलाई, अब कानुङ होटेललाई पनि 5 केजी डेलिभरी गर्ने रहेछ है। अनि फेरि डाइनेसोर लुक्स हान्नु बोलाएको छ। अब डाइनेसोर भन्नुहुन्छ नि यस्तो बवाल छ, यस्तो बवाल छ। अब यहाँ नाम नभनौँ, हाम्रो एकजना बहिनी जस्तै नै छ, नाम नभनौँ। अब डाइनेसोर पनि हेर्न आउनु अनि हाँडी घोप्टेको बच्चाहरू पनि हेर्न आउनु भनेको छ। अब डाइनेसोर र हाँडी घोप्टेको बच्चा हेर्दै हेर्दै चाहिँ हामी सरसर्ती फेरि लाउरे दाइले पनि पुरै वेटिङ नै गरिराख्नु भएको छ। यस्तो तातो घाम छ र चाहिँ ननिस्किनु पर्यो भन्दै थिएँ। अब सरसर्ती जानै पर्ने हुन्छ हामी है। अब हामी पहिले डाइनेसोर र अनि हाँडी घोप्टेको बच्चा हेर्नुको लागि चाहिँ सर गएर अनि त्यहाँदेखि उता हाम्रो दाइकोमा पनि जानुपर्छ साथीहरू। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोर बवाल छ डाइनेसोर चाहिँ है। अब डाइनेसोरको बच्चा भनौँ न, डाइनेसोर होइन। अब हाम्रो भाइ पनि यहीँ रहेछ, ठिक्क भेटाइयो पनि भाइलाई पनि बुहारीलाई पनि। अब भाले पोथी सहित छ, मुद्दा चाहिँ अब मिल्छ होला। ल भाइ यता आऊ त, डाइनेसोर हेर्नु आऊ न, यहाँ छेउमा आएर गफ गरौँ न। अब के पर पर नभन, आऊ न यहाँ, डाइनेसोरको मुद्दा मिलाउनु पर्यो नि त।
ल अब डाइनोसर हजुरहरूलाई म देखाइदिँदैछु होइन, बबाल छ डाइनोसर। मङ्गलबारको दिन चाहिँ एकदम चड्का खालको आइटम छ, तर अब आइटम चाहिँ मासु बिक्री छैन अहिले, छाला फर्किरहेको छ। डाइनोसर पुरै कानमा टप पनि लगाएको छ। यो कानमा टप लगाएको भनेको चाहिँ सहकारी सङ्घ संस्थाहरूले चाहिँ अब संस्थाहरूमा उहाँहरू आबद्ध जोडिनु भएको होला सायद कुनै संस्थामा, त्यो भएर पनि इन्सुरेन्स गर्नुभएको होला। एकदम राम्रो हो। हाम्रो सानो किसानले पनि इन्सुरेन्स चाहिँ गर्छ। इन्सुरेन्स गरे बराबरको पैसाको चाहिँ फेरि दानाहरू पनि दिँदो रहेछ है, राम्रो हो। मर्दाखेरि अब किसानलाई यसो साउ भए पनि दिन्छ। डाइनोसर मजाको छ। अब के कति भन्छ त हाम्रो भाइले होइन। अब भाइ पनि भर्खर भर्खर पानी नै पानी भिजेर आएको छ, कहाँ गएर आएको भनेको अब माछा मारेर आएको अरे। अब भाइले के कति भन्छ, कति राखेको त बुहारी?
आधी दिनु नि।
कति?
आधी।
आधी भन्नाले कति आधी हौ?
हाफ पेटी।
आधी भनेको 50,000? त्यसको बच्चा छ भित्र पेटमा। अस्ति बच्चा भएकै तिमीलाई मैले 88,000 रुपियाँ ल्याइदिएँ होइन त। 5 दिनपछि हगी पनि हालेछ, एकदम राम्रो लेडिज हगेछ, एकदम राम्रो। पछि पाडी पनि पालितमा मजाले लान्छ। यो अब मुद्दा मिलाएर चाहिँ कतिसम्म चाहिँ दिन्छौ त लु भन त भाइ, कतिसम्म चाहिँ दिन्छौ? अलिक प्रेसर सुगर छैन होला तिमीलाई होइन? ठिक्क दाम गर न, चर्को घाममा अहिले म लड्छु फेरि, खाना खाएको छुइनँ कि। अब त तिमीले 50,000 भनेको चाहिँ कि ब्याउने नै हुनु पऱ्यो होइन। अब ब्याउने पनि होइन यो। अब मैले तिमीलाई 88,000 किनिदिएको, पर पछाडिपट्टि चर्दै नै छ होइन। यो भैँसी पनि फेरि यति सस्तो लाग्यो अरे मान्छेहरूलाई, भ्लग हेरेर नि आमामा कतिले मलाई किन्दै लु खोज्दै यस्तो भैँसी भन्छ, भुत्र कहाँ पाउनु र हौ अब। यो त कहिलेकाहीँ अब त्यो ढुङ्गा खोज्दा देउता मिले जस्तो भएर भाइले एकदम सस्तो पनि पाएको हो क्या यो भैँसी। अब यताउति नगरौँ कि भाइलाई पनि तल म भन्दिनँ, पुरापुरी 40,000 दिन्छु। र मैले हिजो अस्ति हिजो पनि बुहारीलाई भनेको थिएँ, 40 देखि 45,000को बिचमा चाहिँ बिक्री हुने भैँसी हो पनि भनेको थिएँ। अब बुहारीलाई अब सुनाइसकेको थिएँ मैले, बुहारीले पनि अब यता आफ्नो भारीलाई सुनाएर पनि दाइलाई 50 भन्नुपर्छ अनि मुद्दा मिल्छ भन्ने खालको दाम गरेको होला। ठिकै छ, 40,000 दिन्छु, सोमबारको दिन लान्छु। लु हिँड, अब हाँडी घोप्टेको बच्चा लुक्छ नि, हिँड्न त।
40मा त अलिक आएन होला हौ दाइ, के यार ठ्याक।
ए अब अलिक आएन भनेपछि तिमीलाई मैले त्यो भैँसी पनि आफैले किनेर चाहिँ तिमीलाई बेच्नु परेको रहेछ होइन। ठिकै छ। अब यस्तो यही त लाग्छ क्या मलाई, आफ्नो आफन्त मान्छेहरूलाई झन् मुद्दा मिलाएर तल पनि नभनौँ, उनीहरूलाई पनि नमारौँ, आफू पनि नमरौँ भनेर, नत्र यो भैँसीको दाम म 35 36 भन्दै लडीबडी गर्थेँ नि त, हो कि होइन आमा भन्नु त लु। मैले नराम्रो दाम दिएँ त? 40,000 एकैचोटि बोलिदिएँ, राम्रो दाम बोलिदिएको लु हिँड। ल अब यसको मुद्दा मिल्यो कि अब डाइनोसरको?
40मा चाहिँ अलिक उ भएन।
ए भाइ तिमीले
साउै के अरे 25।
होइन होइन, बुहारीले मैले हिजो इन्टरभ्यू लिइसकेको छु कि, बुहारीले कतिमा लिएको केमा लिएको सबै मलाई सुनाइसकेको छ कि।
ल्याएको।
तिमी कास्टिङ नगर, हेर तिमीलाई पनि मैले मारेको छुइनँ, दाइले पनि गर्ने ठाउँमा सहयोग गरेको छ, गर्ने ठाउँमा गरेको छु मैले पनि सहयोग कि। दाजुलाई पनि सम्झ। अहिले फेरि डाइनोसर पनि दुनियाँ छ र पनि भाइको होस् लगाइदिउँ। अब माउले अलिकति भाइलाई हेमर भयो, दुधबाट पाल्नु सक्दैन। हेर त नि यस्तो मजाको निकालेको छ, नन्हे मुन्ने, हेर त है यति मजाको छ। अब सोच्नु पऱ्यो नि त हौ दाइलाई पनि हौ, भोलिको दिन फेरि म काम लाग्दिनँ त। यो एउटा लड्का,
एउटा लड्की।
त्यो लड्की त नादिनँ भाइ, लड्की जाँदैन भाइ, लड्कै लड्का देऊ न। लड्की यो ठुलो पनि रहेछ कि। अँ होइन, त्यहाँ चाहिँ त्यहाँको लड्की ठुलो। ए उयो पुच्छर काटेको पनि लड्की नै भयो।
लड्कै हो।
लड्कै हो।
यो पनि लड्कै हो।
यो लड्का, यो बिचको लड्का होइन?
एउटाको चाहिँ पुच्छर काटेको छैन, यो सानोको चाहिँ।
यो सानो जम्मा चारवटा रहेछ नि लड्का भाइ। यो तिनवटा लड्काको चाहिँ कति दिनु भन त लु?
कसरी दिनु भन्नु?
ओहो छेरन त मेडिकल फेल रहेछ भाइ यार त्यो त। ऊ मेडिकल फेल रहेछ, छेर्दैछ। हरियो धेर नघिचाउ न, हरियोले छेर्छ नि।
अब यो पनि अब तिम्रो चित्त बुझ्छ बुझ्दैन भाइले, म एकचोटि बोलिदिन्छु। यो तिनवटा सानो ठुलो जेसुकै होस् होइन, त्यो सानो यो पुच्छर नकाटेको पुच्छर त लाँदिनँ म, यो त्यो त्यो तिनवटा लान्छु, 12,000 दिन्छु भाइ तिनवटाको।
12,000।
अँ, योभन्दा ठुल्ठुलो ऊ त्यो पल्लो साइज छ नि बुच्चा, त्यो साइजको बुच्चा मैले शनिबारको दिन 9,000मा मरेर मरेर यस्तै है झिकेकै हो, फेरि उपचार गरेकै हो, सबै थोक गरेको। यहीँ हो मेरो छोरी हो घर, ईश्वरी छोरीको, त्यसको दुईवटा सुँगुर मैले 9,000मा मरेर बेचिदिएको अँधेरीको बहिनीलाई।
4,000 रुपियाँ गोटा?
9,000मा दुईवटा बुच्चा, ऊ त यो साइजको बुच्चाहरू बेचिदिएको, यो साइजको बुच्चाहरू बेचिदिएको, यो साइजको टिकटकमा पनि हेर, मैले टिकटकमा लगाएको छु, मरेर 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 बेचेँ। सोल्टिनलाई बेच्नु खोजेको, उसले किन्नु खोजेन होइन। र त्यो बहिनीलाई चाहिँ अब अँधेरीको बहिनी हो, उनीहरू मेरो मासु किन्नु आउँछ, बहिनी लैजाऊ राम्रै हुन्छ भनेर। अझ यो त सिङ्गल आङ्गो हो, त्यो एउटा डबल आङ्गो एउटा सिङ्गल आङ्गो थियो। यो त्यति दिन्छु 12,000, त्यो 40,000 भयो। अब यो बवाल रहेछ नि, यो दसैँलाई राखेको अरे भाइ।
दसैँलाई भनेको मासु पनि लगाएको छ अब।
यो चाहिँ अनि भाइ त्यो अस्ति नै तिमीले लिएको उहाँ तलबाट होइन, 23,000को जोडी, एउटा माउ चाहिँ खोइ अनि?
काटेर खाएको छ।
यसको जोडी चाहिँ भनेपछि ठुलो थियो क्या यसको जोडी चाहिँ?
जोडी होइन, त्यो अर्कै हो।
अर्कै छ?
अँ, बुढी माउ हो त्यो।
ए।
4,000 रुपियाँ गोटा अरे सुँगुर।
यो चाहिँ 4,000 गोटाले दिन्छु। बुच्चै बुच्चा तिनवटा दियो भने यो भोलि उठाइदिन्छु बिहानै। यहाँ बिराजेमा 12वटा, 10वटा पाठा।
उयो त अलि राम्रो छ त।
बाबा, अनि यत्रो यत्रै त दिएको त मैले हौ, यही साइजको त दिएको त 9,000मा दुईवटा, त्यो पनि मरेर बेचेको। अब समयअनुसारको फल घिच्नु पऱ्यो भने के गर्नु त?
खसी पारिसकेको हो नि।
खसी, ए बाबा, त्यो पनि खसी नै पारेको त दिएको त मैले। हेर न हौ, मैले ढाँट्दिनँ त हौ, मेरो टिकटकमा हेर न, युट्युबमा हेर, सबैमा लगाइदिइबस्छु त हौ म हौ, किसानहरूलाई पनि भनि नै बस्छु। यो बुच्चा त सानो पनि छ अझै, यो बुच्चा होइन, र पनि 4,000 गोटाले नि म लगाइदिन्छु सबै सरदर।
सबै त नबेच्नु कि?
होइन, तिनवटा मात्रै, धेर त म पनि लाँदिनँ।
तिनवटा बुच्चा भनेको?
फेरि घरमा बुन्नी भुनिराख्नु।
अब 2,600 रुपियाँ गोटाले मैले पर बिराजेमा किनेको छु आठवटा बुच्चा।
अलिक आएन होला हौ।
होइन, तिम्रो विचार भाइ। यो त अझै सुँगुर पनि त्यति राम्रो छैन क्या भाइ, चाकचुच्चो घाँटी छिनिगएको सुँगुरहरू यो।
राम्रो छ नि।
सिङ्गल आङ्गो सुँगुरहरू कि घाँटी छिनिगएको होइन, चाकचुच्चो भएको, मासु त्यति पर्दैन यसको। अनि मान्छेले किन्नेले पनि रुचाएर चाहिँ लाँदैन, डबल आङ्गै खोज्छ, बरु ढ्याप्प होस्। अब यो सुँगुरहरू भनेको त नि, यो हात्तीपाइले टाइपको सुँगुरहरू हेर न, अहिले यत्रै पाखामै त यसले यसरी टेक्छ, चारवटा खुट्टाले टेक्छ, उसको पछाडिको त्यो टिपले भने पछि ठुलो हुँदा झन् कसरी टेक्छ भन त।
यो चाहिँ राम्रो हो क्या, यो बुढी माउको।
कुन चाहिँ? यो एउटा चाहिँ? ए, यो, अँ।
अलिक ठुलो पनि।
त्यही त, अलिकति ठुलो, त्यही मात्रै अलिकति ठुलो। नत्र पनि अरू त सानै हो। त्यो 40,000 भयो त्यो, होइन?
चारो पनि छैन।
यो 12,000, 4 तिया 12।
भएपछि त नदिने हो त।
होइन, तिम्रो विचार हो है, मैले दिएँ 40,000, होइन? अब इच्छा लाग्छ भने देऊ बाबा, इच्छा लाग्दैन अलिकति अब अरूलाई पनि म देखाउँछु भन्छ भने अरूलाई पनि देखाऊ, गुनासो गर्दिनँ म। मैले गुनासो गर्ने ठाउँ पनि हुँदैन, किनभने जसलाई पनि एक दुई पैसा होस् भन्ने नै हुन्छ। तर यो तिनवटा देऊ, तिनवटा लगिदिन्छु। ल, ल। फेरि पनि लाउरे दाइको हाउसमा अब मुद्दा मिलाउनुको लागि म आइसकेको छु भने अब लाउरे दाइ चाहिँ हाउसमा फेरि हुनुहुन्छ हुनुहुन्न होइन। अब गाडी घोडा हेरेर देखिँदैन लाउरे दाइ कहाँ हुनुहुन्छ। अलिकति अब हाँडी घोप्टे पनि अब मैले 32,000 दिन्छु है भनेको थिएँ दाइलाई। दाइले अलिकति अब होइन, यति साह्रो चाहिँ नभन न भन्ने कुरा पनि गर्दै हुनुहुन्थ्यो। ए नाना, भटभटे चाहिँ यहीँ रहेछ, स्कुटी छैन। आइज पप्पु, आऊ, आऊ, आऊ। आमा, कति राम्रो जुकुलो, जुकुलो हेर, पुतुलको, पुतुलको, पुतुलको। खै मामु, मामु खै, खै नाना?
कहाँ गयो भाइ? फादर्स चाहिँ कहाँ हुनुहुन्छ बुवा चाहिँ? लु एकपल्ट फोन ठेस ठेस भाइ। अब यो हाँडी घोप्टे अब दाइलाई खै के भन्नु भएको छ मलाई पनि, दाइले के भन्नुहुन्छ यसपालिको हाँडी घोप्टे। आइज पप्पु आइज आइज, उठ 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 उठ। हाँडी घोप्टेहरूको दाम ल फेरि पनि अब दाइ चाहिँ हुनुहुन्न रहेछ। अब दाइलाई नि फेरि फोन गरेर बुझ्नुपर्ने भयो साथीहरू होइन। फोन गरेर मुद्दा सुद्धा मिलाएर चाहिँ अनि त्यहाँदेखि फेरि भ्लग सुरु गरौँला। अब यहाँ भाइ मात्रै रहेछ, नानाहरू हुनुहुन्न। नाना र दाइ अब बजारतिर जानुभएको छ बुधबारतिर। अघि फोन गर्नुपर्ने रहेछ, फोन पनि गरिनँ साथीहरू। एकछिन फेरि गर्छु है म भ्लग। हाँडी घोप्टेहरू हेर्नु कस्तो ढ्याप ढ्याप परिरहेको छ यत्रोमै हेर्नु त। आमामा साथीहरू यो हो नि त सुँगुर, बाफ पटपटे फुटिगएको छ। यो बच्चा है, यो चाहिँ फेरि तपाईँको अब 4 महिना पनि मजाले नपुगेको पाठाहरू हो। बवाल छ हेर्नु त, उटुस पुटुस छ। यो चाहिँ आफ्नै घरको पाठा हो। अब यो लगभग 2 महिना फेरि योभन्दा बड्का बड्का बनाइसक्छ दाइले। यो खालको पाठा पनि पाल्दा चाहिँ एकदम दामी हुन्छ। सुँगुरलाई पनि अलिकति अन्नपात भयो भने चाहिँ बवालै हुन्छ। कहाँ यो दाना खाएको अन्न खुवाएको अब चन्द्रमाको ज्योति जस्तो हुन्छ है। अब हुन त यिनीहरू पहिले ल्याउँदा भङ्गडाको धोती जस्तो भइगएको थियो, अब यिनीहरूको आकारहरू चाहिँ आउँदै गरेको है। यो सुँगुरको चाहिँ बवाल हुँदै गरेको। दाइ पनि तिमीहरू पनि खैँजडीहरू नै रहेछ, अलिक राम्ररी हेर भन्दै हुनुहुन्छ दाइले पनि। अब दाइ पनि मुन्टिँदै हुनुहुन्छ होला। त्यहाँदेखि चाहिँ अनि हामी मुद्दा मिलाउनु पर्छ है साथीहरू। अब लडीबडी गर्नै पर्छ यहाँ पनि एकछिन त नगरी हुँदैन।
31मा ल्याएँ, 2 महिना पालिसकेँ मैले, अब 2 महिना ठ्याक्कै पुग्नु आँट्यो। अनि मलाई अनि 8-9 हजार रुपियाँ मलाई प्रफिट भएन भने त म त घोडा टेक्नु अनि।
अब घोडा टेक्नु भनेको होइन कि दाजु, माल दाइ मेरो दाइ सुन्नु न, तपाईँले सानैदेखि आफूले घरमा पालेको थियो भने त यो माल कत्रो कत्रो पनि हुन्थ्यो नि त दाजु।
होइन हौ, हाँस्ने कुरा होइन कि।
तर तपाईँ आफै पनि विचार गर्नु दाइ, तपाईँको जस्तो छ त यो पहिलेको जस्तो भएको छ त। यता बरु ओल्लो खोरको पाठाहरू यो दुईवटा पाठाहरू बड्का बड्का भइसकेको छ यो।
ल सुन्नु न, मैले पनि त अनि 31,000मा ल्याएको 2 महिना अगाडि, अनि मैले 38,000 दिइनँ।
लु दाजु यसो गर्नु दाइ, म सुन्नु दाजु, म पनि मर्दिनँ होइन, म पनि नमरौँ, दाजु पनि नमरोस्। अब 35,000 दिन्छु दाजु, म सुँगुर उठाइदिन्छु अहिले होइन। दाइले अब यसमा चाहिँ नाइ नास्ति नगर्नु, यो मलाई सुँगुर पनि मजाको यो तपाईँको खोरको जस्तो मलाई मजाको लागेको छैन।
त्यसो गर, त्यसो गर्नु कि अहिले उठाइदिनु, 38,000तिर लानु नि त, म दिदीलाई 38मा दिएँ भनिदिन्छु।
ए दाजु तपाईँले पालेको सुँगुर भए म लान्थेँ, यो तपाईँले किनेर लिएको सुँगुर हेर्नु दाजु, तपाईँलाई पनि चित्त बुझेको त छैन नि त यो सुँगुर पालेर त हो कि होइन भन्नु न एउटा कुरा हौ।
यता सुन्नु न, म अर्कोचोटि तपाईँलाई हेर्छु, 38 दिनु लानु कि अर्कोचोटि म तपाईँलाई हेर्छु।
अर्को
त्यो तलतिरको मोटो दिँदाखेरि म हेर्छु क्या। ल हाँस न, मलाई त्यो सुँगुरले
पर्दैन मलाई, हेर्नु सेर्नु पर्दैन दाइ। लु 36,000 दिन्छु, अब चाहिँ मलाई केही नभन्नु, 38 37 त कुरै छोड्नु, 36,000 दिन्छु, म गाडी बोलाउँछु र सुँगुर लोड गरेर लान्छु है। लु 36,000 दाजु।
एक थपेर दिनु। ल ल।
नकराउनु दाजु, कस्तो तपाईँ मात्रै खालि भन्नुहुन्छ, म चाहिँ मर्नु सुँगुर पातलो छ भन्छु दाइ, त्यति त बुझ्दिनँ हौ मेरो दाइ।
मलाई त्यो सुँगुरले गर्दा दिदी र छोराले सानो ल्याङल्याङ गरेछ
अनि गर्छ त अनि यो अब बच्चैदेखि चाहिँ यसको अब दुधे आन्द्रा मुले सुकाएको सुँगुर ल्याएर तपाईँले फुकाउँछु भनेर पाल्नु भएपछि हुँदैन त, त्यस्तो कराउँछ त नि।
र त त्यही भएर त त्यो ल्याङ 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 उनीहरूको नसुनौँ, त्यति मलाई 37 दिएर लैजाऊ, त्यति गऱ्यो भने त मलाई पनि दिदीहरूलाई अलिक कराउँदैन कि।
यो दाइ यहाँ सुन्नु, यो भ्लग चाहिँ म राखिरहेको छु कि तपाईँले यसपालि अब यसमा ल लिएर जाऊ, म अर्कोमा यसमा हेर्छु भन्दै हुनुहुन्छ कि दाजु।
अर्कोचोटि तपाईँहरू दाजुभाइ नपुऱ्याइदेऊ न तपाईँहरू।
अब यो
ल 37 दिएर लानु, म तपाईँलाई अर्कोचोटि हेर्छु।
भइगयो ल, अर्कोचोटि हेर्छु भन्दै हुनुहुन्छ, म 37 धेरै लान्छु ल। हुन्छ दाइ।
ल ल ल।
ल के गर्नु साथीहरू, अब दाइले पनि लडीबडी नै गर्नुहुन्छ। अब 37 दिएर भए पनि अब मुद्दा मिलाएर यसको कारबाही गर्नुपर्ने भयो लाटागाडा फ्रेस हाउसमा। मासु चाहिँ बवाल हुन्छ, चमाचम हुन्छ। यो क्रस पाठा मैले अस्ति हजुरहरूलाई पनि भनेको थिएँ होइन, क्रसको चाहिँ मासु पनि त्यस्तो साह्रो बोसो पनि हुँदैन, रातै रातो पनि हुँदैन। अब दुइटै दुई खाले नै हुन्छ मासु, खानु मिठो, बढ्नु पनि छिट्टो बढ्छ यो क्रस सुँगुरहरू चाहिँ। यसकै बहिनीहरू पनि यहाँ हिजोको भ्लगमा पनि हजुरहरूलाई मैले देखाइसकेको छु। यसको बहिनीहरू यो चाहिँ, यो पनि अब 6 महिनामा त बड्का बड्का बनाउनुहुन्छ दाजुले। पछि यो पनि मलाई पनि दिने हो, उहाँले यो पनि मासुको लागि पालेको, दामी हुन्छ है। ल अब आजको भ्लग लगभग लगभग यहीँ टुङ्गाउन चाहन्छु। मेरो कमी कमजोरी त्यस्तो केही छ भने हजुरहरूले सल्लाह सुझाव दिनुहोला। अनि युएस, हङकङ, युकेबाट पनि धेरै साथीभाइहरूले माया गरिदिनु हुँदो रहेछ हिजो, किनभने म टिकटक लाइभमा एकछिन बसेको थिएँ। ल र देश विदेश जता जता छरिए तापनि साथीभाइहरूले माया गर्दै हुनुहुन्छ। यसरी नै हजुरहरूले माया साथ सपोर्ट गरिदिनु होला होइन। मेरो युट्युबको जर्नी धेरै लामो पनि छ, हजुरहरूको साथ सपोर्ट पनि मलाई चाहिने बस्छ भन्दै अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।